उसले जाने सुनेको सबै देवी देउताको कसम खाँदै ढाट्यो, न्यायालयलाई ढाट्यो। भ्रष्टाचार गरेकै छैन भनी पतपति कसम खाँदै आफैलाई पनि सचोर ढाँट्यो। ढाँट्यो ढाँट्यो भ्रष्टाचारीले ढाँट्नुसम्म ढाँट्यो। ढाँट्यो ढाँट्यो भ्रष्टाचारीले ढाँट्नुसम्म ढाँट्यो। छोराको कसम खायो, छोरीको कसम खायो, नाति नातिनाको कसम खायो, बाउ आमाको कसम खायो, चोखिने दाउमा भगवत गीताको कसम खायो, हिमाल पहाड तराईको बकुचुर कसम खायो। ढाक्यो ढाक्यो भुखा भ्रष्टाचारीले ढाक्यो, मातृभूमिलाई ढाक्यो, जनतालाई ढाक्यो, सारा संसारलाई ढाक्यो। उसको फिस्टे आर्थिक हैसियत बढेर अहिले अर्बपतिमा पुग्यो। विदेशी ऋणको बोझले जनताको तालु भाँचियो। चुप लागेर हुन्न, असन्तुष्टि पोखेर मात्र हुन्न। यस्तो भ्रष्टाचारीलाई, यस्तो देशद्रोहीलाई, यो महा अपराधीलाई कस्तो कस्तो सजाय गर्नुपर्छ। जनता जनार्दन आफैले घोषणा गर्ने बेला आयो। जागरुक नेपाली समाजले अघि सर्ने बेला आयो। नागरिक समाज स्वयंले फैसला गर्ने बेला आयो। ठग्यो ठग्यो भ्रष्टाचारीले सिङ्गो मुलुकलाई ठग्यो।